हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी दिवास दाजुसँग दिवास दाजुको फार्म हाउसतिर जाँदैछौँ। उहाँको चाहिँ सब्जी फार्म छ पर भक्तपुरमा। अनि प्रेम दाइहरू भाउजूहरू त्यही बस्नुहुन्छ र उहाँहरूसँग भेटघाट गर्दै उता रमाइलो गर्नेछौँ।
हजुर, उता भाले काटी खाने हाम्रो फार्म हाउस हो, भाइलाई खुवाउनु पऱ्यो।
हजुर, भालेहरू काटी खाने भनेको छ दाजु। अनि जाँदैछौँ, हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते।
जाउँ ल ल ल, भुइँ भाइ र म चाहिँ जाने च्याट्टा।
हजुर, लागौँ है दाजु। अब चाहिँ हामी लाग्यौँ है त। ल, अब दाजु चाहिँ स्कुटी स्टार्ट भइसक्नुभयो, जाउँ। ल चढ्यो है त स्कुटीमा अब चाहिँ है।
जाउँ।
दाजुसँग चढ्यौँ अब।
निकै टाढै छ नि
हजुर,
फेरि।
लाग्यो है त अब सब्जी फार्मतिर, दाजुको फार्म हाउसतिर।
हजुर, फार्म हाउसमा गएर भाइलाई रालोको पुरा पाल्नु लगाएको छ नि, विनोद दाइलाई पाल्नु भएको छ।
मापदण्ड मान्नेलाई चाहिँ समस्या हो।
होइन,
यहाँबाट चाहिँ पशुपति जाने हो, पशुपति मन्दिर,
यहाँनिर देब्रेपट्टि उता पशुपति हो।
पशुपति मन्दिर।
क्षेत्र विवरण
अहिले चाहिँ हामी भक्तपुर आइपुगेका छौँ।
आइपुगेको छैन, जाँदैछ।
ल यता चाहिँ रहेछ क्या, हामी चाहिँ जानुपर्ने
अब यता गुन्डुतिर, गुन्डु गुन्डु गुन्डु, भक्तपुर गुन्डु।
कुम्बी अर्कै भेल्ली पो रहेछ त उता पारिपट्टि है।
ए
ए
अफरोज त एकछिनमा थियो।
बुढी गण्डकी रहेछ त।
हजुर, यहाँ कहाँ पो थियो बाटो?
यता रहेछ
यहीँ मुनि फार्म।
यो तल्लो चाहिँ अलि झर्नु।
हजुर, यहीँ मुनि हो फार्म हाउस तल्लो।
ए कस्तो गर्दैछ कि नि,
जाडो यताबाट जाउँ होला कि कताबाट छ बाटो?
कान पो बज्यो भन्ने थिएँ म त अघि त, ए गर्दै थियो। यहाँबाट रहेछ क्या हो नि दाजुको फार्म हाउस त यता पो रहेछ त।
यहाँ छ।
दिवास दाजुको फार्म हाउस त यो।
हजुर, सब्जी फार्म हाउस।
कति भयो यहाँ तपाईँले फार्म चलाउनु भयो?
यहाँ धेरै भयो नि, 10-12 वर्ष जस्तो
पहिलोचोटि आउँदैछु म पनि
सुरु गरेको छ।
दाजुको फार्म हाउसतिर।
हजुर,
यसपालि चाहिँ काठमाडौँ आएको बेला सबै घुमिराखौँ भनेर।
यही तल्लो हो, यो देखिएको छ नि,
ए यो मुनिको है। हजुर
देखियो नि
हजुर, यहीँ रहेछ यो
त्यो दिवस दाइको फार्म हाउस आउनु।
दिवास दाजुको फार्म हाउस त निकै ठुलो रहेछ।
भाले काटेर खाने दाजुभाइ आज हाम्रो फार्म हाउसमा भाइलाई भाले काटेर होइन
हजुर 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 हजुर,
प्रेम स्वर बसिरहेछ।
हस्, thank you दाजु, तपाईँलाई भाले खुवाउनु भएकोमा दाजुले खुवाउनु हुँदैछ।
यो दाजुलाई राखिएको छ। म यसै रमाइलोको लागि
हजुर
फाइदा त होइन, त्यो पनि।
हजुर, यो सबै नै हो
हजुर
नि, के पो रहेछ त?
हजुर, यति छ फार्म हाउस चाहिँ।
हजुर,
टमाटर समटरदेखि लिएर सबै चाहिँ उत्पादन,
उत्पादनमूलक,
यहाँ उत्पादन गर्ने, लगेर चाहिँ नि बेच्ने होइन।
हजुर, उत्पादनमूलक कार्यक्रम गर्नुभएको।
हजुर,
ठाउँ पनि राम्रो रहेछ,
ठाउँ बसेको छ
बसेको एकदम राम्रो लाग्यो ठाउँ। यो टनेल जति सबै तलतिर पनि।
सबै हो।
अनि यहाँ चाहिँ प्रेम सोधाइहरूले गर्नुहुन्छ, सब्जीहरू चाहिँ उत्पादन गर्नुहुन्छ।
कोपी हेर न कता
कोपी चाहिँ काउली फर्छ ठुल्ठुलो रहेछ हौ।
काउली फ्लावर हेर न, होइन।
हजुर,
हजुर
ओ दाजु,
हजुरलाई सेन
ओहो दाजु, ल चेन दाजु, ओहो सेवा दाजु।
सेवा। ल भाग्यमानी हुनु भाउजूलाई।
हजुर,
ल धेरै पछि पो आएँ त म पनि फार्म हाउस त।
ल सेवा दाजु सेवा।
ल भाग्यमानी बाबु।
हजुर उनका पनि आइपुगेँ बाबु सेवा।
ए अहिले कुरा गरेको
हजुर हजुर ल अनि सन्चै सुबिस्तै हुनुहुन्छ दाजु?
भाग्यमानी मेरो दुख्छ।
सन्चै चियनमा ल आराम कुशलै।
सँगसँगै भन्दा नि मार्गीले ऊ भाउ भर्खरै यहाँ म त्यो कता सुनेको नै चिसोले
ए मोटाउनु भयो धेरै जस्तो दाजु होइन? चिसोले हो, चिसोले
सास छोडिन्छ।
म ठिकै हो।
आँखाहरू अनि सानो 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 देख्छु।
चिसोले सुन्यो भने त
आँखा सानै हुन्छ।
कसरी सानै छ
अनि चिसोले जस्तै, चिसोले कि मोटाउनु भयो?
अहिले त पालो पालो बिमारी चिसोले होला के हो।
हजुर
सर र घुमाउनु आउनु दाजु, देखाउनु नि सर र बुढो केटोलाई।
हजुर हजुर।
4-5 दिन
फार्म
आहा
कोपीहरू हेरेर फार्ममा
यस्तो गर्छ नि बुढोले कोपी त।
आम्मा कत्रो कत्रो।
हेर्नु कत्रो कत्रो कोपी,
कहाँ पो ठुलो कोपी यहाँ छ? अस्ति एउटा त उता पठायो है।
हजुर
यत्रो यत्रो कोपी चाहिँ उत्पादन गर्छन् दाजु भाउजूले।
ठुलो कोपी कहाँ छ? ठुलो
यो आमा
फुलेको ठुलो कोपी
हेर न
हेर्दै जानु न।
यत्रो यत्रो छ यो कोपी चाहिँ टक्कै होइन।
कत्रो ठुलो हो नि।
प्रेम सरको जाँगर चाहिँ
प्रेमसर दाजुको जाँगर चाहिँ निकै राम्रो नि लास्टै।
लास्टै रहेछ। लास्टमा अहिले आएर बुद्धि आएछ, न त पहिले चाहिँ बुढो खालि डुले डुले गरेर है।
ए अँ पहिले समस्या होइन, समस्यामा
यस्तो पहिलेदेखि गरे भए करोडपति भइसक्थेछ।
समस्या
लाग्नुभयो पहिला दाजु।
समस्यामा लाग्यो।
यहीँ जान्छ, यहाँ झन् यहाँ ठुलो छ, आउँदा हेर्नु।
हजुर
फार्म यसो
यहाँ अलिक फुलिरहेछ अरे,
यतातिरै
हजुर।
फार्ममा यस्तै छ। यो यहाँ
ढिलो फुलेर
यहाँ रहेछ यी।
यहाँ पनि
ए धन्य
ए यहाँ ठुलो रहेछ त। अनि कुन खालको कोपी हो यो?
यो चाहिँ 6 केजी जतिको छ भने 5 केजी
6 महिना भनेर
5-5 केजी छ।
5 केजी 6 केजीको छ।
यतातिर सबै छ।
हजुर अनि हाम्रो दाजु अहिले आएर साँच्ची नै फार्ममा
ढिलो फुलेर छ।
फार्मै फार्म फुल मात्रै 6-7 हजारको बेचेँ।
एकदम राम्रो। ए यो सयपत्री फुल। ए यो ठिक छ।
यहाँदेखि उता चाहिँ कान्छ, यो अरूको जग्गा रहेछ, यो बेचिसकेको घडेरी।
यता चाहिँ
तर मैले गरी खाएपछि त्यो धनियाँ आयो भने यसो गर्नु भनेर यहाँ ढुङ्गा
हजुर
यो चाहिँ
गाडेको। यो चाहिँ आलु रोप्नु तयार गरेको
आलु, यो चाहिँ टमाटर। यो कति वर्षसम्म हुन्छ दाजु अब
बस होइन, यो पछि फागुन गर्मी फर्केपछि हुन्छ कि भनेर यो सबसे लास्टको तेस्रो स्टेपको,
यो?
यो हो अन्तिम
ए
तेस्रो स्टेपको यो तेस्रो स्टेप
स्टेजको। यहाँ यी देखाउनु भएको
अब सिद्धिएको नि
उताबाट
यो चाहिँ
त।
ठिक हुन्छ।
सिद्धिएकै हो। त्यसो माथि उमा मात्रै खालि फार्म ए
यो सकिएको अब यो अहिले अफ सिजन हो नि त।
हजुर
माटमा मात्रै राख्यो, 4-5 जना आउँछ।
जम्बो झोल मोमोलाई अलिअलि भइरहेछ।
जम्बो जलमा मलाई।
यो चाहिँ बोर्काउली भन्छ कान्छ, यी यो बोर्काउली थुप्रो पठाइयो, खाइयो, बेचियो।
सिजनमा त थुप्रो हुन्छ।
यो चाहिँ ब्रोकाउली।
बोर्काउली यो कालोलाई बोर्काउली भन्दो रहेछ।
ए
जसले महँगो यो, तर मान्छेले खाँदैन रहेछ क्या।
ब्रोकाउली चाहिँ नखाने?
यो चाहिँ खास राम्रो हो नि,
राम्रो अरे यो मायाले यतातिरै खान्छ बोर्काउली।
ब्रोकाउली खिचेर
ब्रोकाउली यो
3 किसिमको छ यहाँ।
यो ब्रोकाउली त मिठो हुन्छ नि।
बोर्काउली यो
हेल्थको लागि राम्रो रहेछ क्या।
हजुर बन्द
बन्दाई यो माथि अब पठाउनुपर्छ।
बन्दा त भूमि भाइकोमा ढिँदैन, बन्दा चाहिँ म मोमो पसल पठाइदिनु।
माथि त पठाउनु छ अब
मोमो पसलमा।
ए मोमोमा हाल्दैन नि बन्दा,
केमा छ नि म हाल्ने भनेर रोपेको त
प्याज हाल्दैन, प्याज र मासु मात्रै हो नि मोमो।
मुला।
यो चाहिँ एकदमै राम्रो भएछ
यो गोलभेडा थियो र गोलभेडा पहिले एउटा रोपिदिएको,
काउली फ्लावर चाहिँ। हजुर
यहाँ गोलभेडा थियो पहिले,
हेन्टा
यो गोलभेडा भित्रै रोपेको नि त, यो पछि निकालेर
ए
गोलभेडा थियो नि त।
फुलेको। यो
यो सबै गोलभेडा टनेल हो नि त, गोलभेडा टनेल।
गोलभेडा पनि नरोपेको भए त मजाले हुन्थ्यो।
अब हजुर यो अब यो कोपी निकालेपछि फेरि टमाटर हाल्नु।
गोलभेडा निकालेर फ्याँकिदिएको।
टमाटर हाल्नु यति उहरू
ए
त्यो पल्लो चाहिँ गोलभेडा निकालेर हालेको पछि रोपेको, त्यति रमाउँदै छैन त्यति।
मुला यो च्याउ पछुवा
ए हजुर
यतातिर कान्छ सबै धनियाँ अहिले भरे
धनियाँहरू अलि हाल्नु पऱ्यो, धनियाँ चाहिने रहेछ क्या, प्याजको पत्ता धनियाँ
फुलहरू फुल।
खाली लगाएको कि सबै मैले पठाएको भनेको आउँदा।
हामी चाहिँ आज यहाँ देवदाजीको फार्म हाउस घुमिराखेका छौँ।
यतातिर पनि भुसा बाली भन्छ सबै भुसा।
यहाँ चाहिँ काउली फ्लावर, ब्रोकाउली, टमाटर, साग रहेछ यहाँ।
टमाटर यहाँ अलि हुने नै टमाटर
यो चाहिँ साग हो। यो चाहिँ कुन खालको रायो साग नै त यो?
यो तपाईँको काठमाडौँकै कालो साग,
प्राय हो।
ए
यो राम्रो नै हेल्थको लागि
यो राम्रो। यहाँ आइज न भाइ कान्छ यो चाइनिज, यो खाने सबसे राम्रो साग यो चाइनिज साग।
चाइनिज साग। यो अस्ति दाजुले
यो तपाईँले उभो लग्यो भने यो उसाएर खाने क्या सलाद
यो एकचोटि मात्रै रहेछ कि यो लगेको थियौँ, दिवस दाजुले ल्याइदिनु भएको, हामीले छर्यौँ।
लगेको छ हामीले, एक महिना
भएन।
अलिक खासै रमाउँदैन रहेछ,
चाइनिज साग
टमाटरहरू
अलिक नरमाउने रहेछ।
यो
यो टमाटर चाहिँ त अब के कहिलेसम्म हुन्छ दाजु?
यो मेरो चैतसम्म चाहिँ माथि भ्याउँछ कि भन्ने म अमर छ अब निकाल्नु फेरि।
अनि त्यहाँ चाहिँ मर्छ यो,
फेरि नयाँ।
फेरि नयाँ हाल्नु। ए
यो चाहिँ यहीँबाटको टमाटर नै हो कि जाम्बो झोल मोमोमा,
जम्बो जलमामाको लागि यहाँको।
खालि यहीँ
खालि यहीँबाट
हजुर
यता
त्यो मोमोको लागि चाहिँ विशेष अचारमा धेरै जान्छ क्या।
हो हो।
अचारमा यहाँ चाहिँ सिमीहरू छ नि तरकारीहरू
यता झरेछ पनि त थुप्रै नाश भएको होला यो कि बिग्रियो त?
होइन, यो झरेको चिसोले यो अब माथिहरू माटोबाट अब चाहिँ राम्रो राम्रो टिपेर पठाउनुपर्छ नि त।
ए
यो मिल्छ
त्यो झरेको चाहिँ मिल्दैन खानु।
मिल्छ किन
ए अँ
के हो, फोहोर होइन नि।
त्यतिकै भएको हो।
हजुर।
हेर्नु यतातिर यो चाहिँ अब पठाउनु लागि अस्ति नटिपेको के, अब आउँदा उनीहरूलाई खाँचो बनाउनु पऱ्यो नि त माथि
ए अँ अँ हो।
ए हजुर,
केटाहरूलाई।
यहाँ
अहिले अलि अफ सिजन होला।
अफिसमा छ र त अनि यो ढिलो पाक्छ क्या, चिसोले खान्छ ढिलो।
टमाटरको त अफ सिजन हो अहिले त, र पनि चिसोले गर्दा तर पनि छ रहेछ।
10-12 दिनमा ए उनीहरूलाई खाँचोले हुँदैन माथि।
हजुर।
यो धनियाँ बर्खामा त्यति आइसक्यो, तर यो चैत फागुन चैतको लागि यो तयार हुँदैछ।
धनियाँ र ऊ चाहिँ चाहिने रहेछ कि।
यो लसुन चाहिँ पछि मात्रै
धनियाँ भर्खरै छर्नु भएको रहेछ धनियाँ।
कुखुरा यहीँ
ए कुखुरा चाहिँ यहाँ
एउटा निकाल्नु नि,
कसले भयो कुन बेला कुन चाहिँ भाले जाने अब त्यो भेलाएर हुन्छ।
अब निकाल्ने जुन हो निकाल लैजाउ न अहिले नै।
कुखुरा चाहिँ
लैजाउँ
हजुर घाँस खुवाउनु भएको रहेछ।
8 बजी 9 बजी ढिलो हुन्छ।
हजुर।
त्यहाँ जाउँ तिमी पनि यत्र यहाँ
ऊ यता ऊ तल छ, ऊ मुनि
के चाहिँ हजुर
पनि छ है
घर पनि ऊ के अरे
स्टोर।
स्टोर रहेछ यहाँ चाहिँ।
संरचना बनाएको छ दाउरा बुढो
हजुर।
तोड, यो पानी तान्ने, यो दबाई हान्ने, यो मेसिन तल लाने।
दाउरा ए मेसिन।
स्टोर। यहाँ त यहाँ मान्छे बस्दैन नि भने कहाँ बस्छ त्यो नाति चाहिँ खोइ?
नाति म त परै
को नाति चाहिँ? को नाति?
अलिक पढ्नु बिहान बिहान जानुपर्छ।
बिहान पढ्ने
बिहान सुजाताको छोरा, सुजाताको छोरा।
दाजु को नाति? ए ए मन्दिप यतै पो छ।
कुखुरा
कुखुरा ल दाजुको यहाँ
यो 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 रातो भाले हो।
अँ ल फार्म हाउसको कुखुरा खाइदियो नि त।
भाले लैजाउँ ल। फार्म हाउसको कुखुरा।
अस्ति ठुलो चाहिँ माइलालाई माइलाले लग्यो सर ठुलो ए काटेर
निकै ठुलो रहेछ। ए माइलोले है उता।
लगो प्याक गरेर
2 वर्ष यहाँ काटेर बनाएर यहाँ खायौँ आधी आधी उही लगेर।
यता चाहिँ के जाति छ भन्नुभएको?
कान्छी भाउजू
यता चाहिँ
त्यता के पो भन्छ त्यो कान्छीमा भएको फल्ने
ड्रागन फ्रुट रहेछ। Dragon fruit, dragon fruit.
dragon fruit चाहिँ लास्टै फल्छ यहाँ फेरि। अब
ल हाम्रो प्रेमसो दाजुले पाल्नु भएको कुखुरा आज चाहिँ खाने भइयो।
ड्रागन फ्रुट रोपेको छु आज दन्को भनेर।
यसको चाहिँ आज काल हुने हो।
सेल र है मालसाप यहाँ कम त लाग्दैन हौ।
हो। ए यहाँ आउँछ,
यो आइडिया थिएन भए त खाइदिइहाल्छ नि।
ए आउँछ है।
यो फर्स्ट लोड त्यहाँ
तार त यो पो ठिक हुन्छ कि यो कान्छो
यो टिक्दैन हौ।
टिक्दैन यो माथि फार्म
के को
यो तार जाली यो त खासै महँगो, यो महँगो पनि होला फेरि।
यहाँ
हो। यो पत्ता चाहिँ काम लाग्ने रहेछ कि फेरि मोमोमा।
यहाँ यी अस्ति सिद्धियो यी अगौटे र फेरि दोस्रो लोट हुँदैछ।
अलि यो र धनियाँ चाहिँ बढी पेल्नु पर्ने भयो।
यो
यो प्याज दानै लिएर रोपेको यो 1.5 महिना जस्तो हुँदैछ।
प्याज नि यो कुन महिना रोप्नुभयो?
अस्ति यताको डङ्किरङ पठाएँ, फेरि अहिले दाना पाउनु छोडिगयो।
ए ए हो, दाना पाउनु छोड्यो है।
यहाँभित्र फुलहरू पट्ट भाइ है।
हजुर फुलहरू पनि रोप्नु भएको छ, कस्तो राम्रो। मल चाहिँ किन्नुहुन्छ?
मल त
धोक्रोमा आउँछ नि नि। यो कागज चाहिँ किन राख्नु भएको किरालाई?
हजुर
एनआरबाट आइपुग्यो।
यो कागज चाहिँ
कागज चाहिँ ऊ के अरे किराको लागि।
किरा टाँसिन्छ यहाँ।
नमस्कार हजुर, नमस्कार।
हजुर
यो लेस कुखुराको मल, यसलाई बोराको 300 पर्छ।
खै ए यो किनेर ल्याउनु भएको होला।
हजुर यहीँ आफूले बनाएको मल।
ए आफै साग त निकै राम्रो त्यहाँ सपार्नु भएछ।
साग हेर्नु नै कान्छ अहिले घुम्छु गरेर
मैले नि माथि पहिले चाहिँ बनाएको थिएँ। यो चाहिँ ब्रोकाउली रहेछ, मिक्स रहेछ।
निश्चय।
काउली ब्रोकाउली। ए भेनाजु पनि आइपुग्नु भएछ।
यताबाट
भेनाजु दर्शन।
लौ नमस्कार।
हजुर ल सेवा ल।
चाहिँ यता यो सागहरू टिपी लिएर माथि धनियाँ लाने नि, माथि धनियाँ छ
हजुर ल साग यता धनियाँ रहेछ, धनियाँ अलिअलि।
ऊ त्यो अलिअलि त्यहाँ त्यो के अरे
भरे टिपिदिनु न।
यो चाहिँ लसुन रोप्नु भएको रहेछ दाजुले, लसुन। यहाँ धनियाँ, यहाँ चाहिँ सप्राएछ। यता गाजर। यो साग चाहिँ एकदमै रहर लाग्दै रहेछ है, यस्तो राम्रो। यहाँ एकै पातले एक छाक हुने। ल यस्तो ठाउँमा रहेछ देव दाजुको फार्म हाउस।
ल्याउनु नै एकछिन
पहिला मारिहाल्नु
उहाँ पर छ धनियाँ पर माथिल्लो तलबाट गएर खिचोस् न काम छ
बार्नु भुइँ भाइले
ल धनियाँ त माथि छ,
माथिल्लो।
त्यहाँ रहेछ धनियाँ रहेछ।
ल सल्टाइदिउँ न दाजु यसलाई चाहिँ।
यसलाई सल्टाउँ
अनि म बनाउँछु।
ल
ताक लाक फुक्नु।
भुइँ भाइले बनाउँछ,
धनियाँ कता यता माथि? ए यहाँ रहेछ धनियाँ।
भुइँ भाइले बनाउँछ नि पल्लो।
परतिर कोही भर्खर छरेको छु।
त्यसलाई सल्टाइदिनु,
छोड्दे उ गर्दा है के त्यो सोठेरे न
हिलो अहिले होला त चिसोले।
चिसोले
यो
चिसोले।
यसले
खोदोलाई सल्टाइदिनु। फार्म हाउसतिर आइयो आज, चट्ट भाले खाएर जाने अब।
ए कराउनु नलाउनु न।
बुढो मान्छेले बितायो।
ल भएर।
ल दियो दाजुले सल्टाइदियो नि।
ल अमर भुइँ भाइ चाहिँ फेरि डेन्जर हो। झोलाहरू खोल न।
लु
ल त दाजु म यसलाई चाहिँ
भुइँ भाइले च्याट बनाउँछ, च्याट
ज्याकेट पनि खोल अलि आगोले लु भाइ।
हजुर
आगोले बिताउँछ। उता हर्न जटिल रहेछ त्यहाँ। दाइको भिडियो खिचिदिए।